हेत्तेरिका, ठिक्क त्यो बेलामा बुद्धिमा बिर्को लाएपछि काठमाडौँमा घर जग्गा किन्नको लागि आफ्नो त्यत्रो राम्रो बारी बेचेर आइयो। अब त्यो बारीमा अहिले लह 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 काँक्रा, फर्सी, गोलमेडा, सुन्तला के के फल्या छ फल्या छ। त्यस्तो जग्गा छोडेर यस्तो भिर भिडाइदियो। हेत्तेरिका,
त्यो पारीको भित्तो चाहिँ राम्रो छ है, पाटा पाटा पऱ्यो होइन, यस्तो चाहिँ ठिक हुन्छ।
असाध्यै राम्रो भने अनि हो यो चाहिँ ठिक
होइन ए दाजु के भयो, एकदम सँग झोक्राएर बस्नु भएको छ।
अब नझोक्राएर के गर्नु, कुरै त्यस्तो पर्यो यहाँ।
होइन। आखिर भएको चाहिँ के हो दाजु?
के हुनु नि अब, फित्ताले नापेर लिएको जग्गा भित्तामा परेपछि झोक्राउनु परेन?
अब त्यो त हो, अब तपाईँले फिताले नापे जग्गा भित्तो पऱ्यो पनि जग्गा त जग्गा हो नि, के पिर लिनुहुन्छ होइन?
पिर नलिएर के गर्नु? बिट्टो दिएर लिएको जग्गा भित्तो परेपछि मनमा आगो त दन्किनै भयो नि।
त्यो त हो, यो भित्तोलाई बिट्टो हालेर सम्याएपछि त राम्रो भइहाल्छ नि।
त्यो त हो नि। अब बिट्टो खर्च गरेर भित्तो सम्याएपछि मेरो घर बनाउने सपना त रित्तो हुने भयो नि।
कसरी तपाईँको सपना रित्तो हुने नि?
हेत्तेरी,
अब त्यो त हो, अब तर यो भित्तो लिने बेलामा विचार नपुर्याएपछि अब अहिले चाहिने पशुधार के गर्ने? तर दाइ तपाईँले चाहिने यो भित्तो लिनको लागि गाउँको कति रोपनी जग्गा भित्तो नाप्नुभयो
कति हुनु नि बाबै, 9 रोपनी।
हो है? ओहो, त्यो पनि यो भित्तोको लागि। ठिकै छ, अब भाग्यमा जे लेखेको छ त्यो हुने हो, अब पशुधार काम छैन, अहिलेलाई चाहिँ हामी लाग्छौँ दाजु है।
ल।
ल आइ हिँड्दा हिँड्दा खुट्टै बाउडिसकेछ, म त गलेँ, एकछिन बसौँ।
ल ठिकै छ नि त, बसौँ त भने। ओहो साँच्चीकै गल्यो त हो भने।
अब चाहिँ नि नसकिनु भयो
त्यही त भने होइन है भने त्यो हेर्दै माया लाग्ने बुढोलाई कुन चाहिँ पापीले बिट्टो दिएर भित्तो दिएछ भने होइन भने त्यो बुढोले गाउँमा भएभरको आफ्नो शिर सम्पत्ति बेचेर खाइ नखाइ घर बनाउने सपनाले काठमाडौँमा 4 आना जग्गा लिएको भन्छ। तर हेर न, जग्गा भने भित्तो पार्दैछ। त्यो मान्छे त कुहिएरै मर्छ होला भने। त्यो मान्छे गतिलो चाहिँ हुँदै होइन क्या।
होइन।
त्यस्तो नि गर्ने हो अर्कालाई। ल हो कि होइन भन त भने।
तँलाई आज के भएछ? एकदमसँगले चाहिँ नि तँ त पुरै भावनामा बगेर बोलिरहेको जस्तो।
कुरा भावनाको होइन भने, आफूलाई दुई चार पैसा फाइदा आउँछ भन्दैमा अर्काको घरै उठेबास गर्ने भने त्यस्तो मान्छे त मर्ने बेला पनि स्याउ स्याउ किरा परेर मर्छ हौ भने।
अनि के को त?
त्यस्तो पनि मान्छे हो, अलिक दया धर्मै नहुने मान्छे। अनि त्यस्तो मान्छेले त दले भाग पनि नपाइकन कुहिएर मरे नि हुन्छ हौ भने।
होइन ए दले, यो दाउरोले छ नि, यो दाउरोले मेरो यो छातीमा आज मेरो छाती फग लगाइ चाहिँ नि फुटाएर मलाई यी सहरे मार्ने त
होइन के भन्छ यो, छातीमा हानेर फकलक्कै पारिदियो भन्छ। होइन किन?
किन हुनु नि? अब चाहिँ नि यति धेरै श्राप दिएको छस्, अब चाहिँ नि आफ्नै मुटु नै फुट्न लागिसक्यो।
होइन मुटु फुट्न लाग्यो रे। होइन के भन्छ यो, तेरो मुटु फुट्ला जस्तो भयो रे।
अब चाहिँ नि किन हुनु नि? अब त्यो बुढोसँग बिट्टो लिएर भित्तो मिलाइदिने म यो। अब चाहिँ मेरै छेउमा बसेर चाहिँ नि नाना भातीका गाली गरेर सराप गर्दा मेरो मुटु फुट्दैन?
होइन भने त्यो बुढोलाई तैँले नै जग्गा मिलाइदिएको भए अघि त्यो बुढोले तँलाई किन चिनेन त?
अब चाहिँ नि त्यो जग्गाको कुरो अर्कै छ। त्यो जग्गा बेच्दाखेरि चाहिँ नि पर्दा पछाडि बसेर काम गर्ने चाहिँ म हो, पर्दा अगाडि उभिएर काम गर्ने मान्छे अर्कै छ।
कुरो त ठिकै हो भने, तर आफ्नो स्वार्थ पुराको लागि अर्कालाई रुवाएर त हुँदैन।
नहुने त हो नि। अब त्यति चाहिँ नि नगरेको भए अहिले मेरी माया मसँग हुँदैन थियो।
कसरी नि?
अब के कसरी कहाँ भन्ने कुरो पछि भनौँला। अब चाहिँ नि मेरो र मायाको प्रेम कहानी एकदमै लामो छ होइन, अब त्यो कुरो अहिले नै भन्दा मजा आउँदैन, पछि भनौँला म तँलाई।